नमस्कार साथीहरू, म मनोज र तपाईहरू हेर्नुहुँदैछ बी स्मार्ट च्यानल। साथीहरू, आज तपाईहरूलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। साथीहरू, आज म तपाईहरूलाई युट्युब च्यानलको लोगो कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। योभन्दा अगाडिको भिडियोमा मैले हजुरलाई युट्युब च्यानल कसरी बनाउने भनेर सिकाएको थिएँ। आज म तपाईहरूलाई युट्युब च्यानलको लोगो कसरी बनाउने भनेर सिकाउनेछु, त्यो पनि मात्रै 5 मिनटमा, त्यो पनि आफ्नो मोबाइल फोनबाट। र साथीहरू, यदि सक्नुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई प्रेस गर्नुहोला। ल साथीहरू, आजको भिडियो सुरु गरौँ। साथीहरू, अब हामी आइसकेका छौँ मोबाइल स्क्रिनमा र अब म तपाईहरूलाई देखाउने छु हामी कसरी एउटा प्रोफेसनल लोगो बनाउन सक्छौँ, त्यो पनि मात्रै 5 मिनटमा। ल साथीहरू, अब ढिला नगरिकन सुरु गरौँ। साथीहरू, तपाईहरूले यस्तो प्रोफेसनल लोगो बनाउनको लागि सबैभन्दा पहिले तपाईहरूलाई दुईवटा एप्लिकेसनको जरुरी पर्छ, जुन कि तपाईँ प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै म प्ले स्टोरमा जाँदैछु। साथीहरू, तपाईहरूलाई पनि प्ले स्टोरमा जानुपर्नेछ। प्ले स्टोरमा गइसकेपछि साथीहरू, यहाँ सर्च बक्समा गएर तपाईहरू सर्च गर्नुहोस् PIXELLAB, pixel lab भनेर सर्च गर्नुहोस्। पिक्सल ल्याब लेखेर सर्च गर्नुहोस्। पिक्सल ल्याब लेखेर सर्च गरेपछि एउटा यस्तो किसिमको लोगो आउँछ र हेर्न सक्नुहुन्छ यसमा 10 मिलियन प्लस डाउनलोड छ। यो कति राम्रो सफ्टवेयर छ भनेर तपाईहरू बुझ्न सक्नुहुन्छ। 4.4 स्टार रिभ्यू छ हैन साथीहरू। मैले अनि यहाँ गएर तपाईहरू इन्स्टल गर्न सक्नुहुन्छ। मैले पहिलादेखि नै यो सफ्टवेयरलाई इन्स्टल गरेर राखेको छु, त्यही भएर यहाँ ओपन देखाइरहेछ। र साथीहरू, यो एप्लिकेसनलाई इन्स्टल गरिसकेपछि अब तपाईहरूले अर्को एप्लिकेसनलाई इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसपछि फेरि सर्च बक्समा जानुहोस्। साथीहरू, सर्च बक्समा गइसकेपछि तपाईहरू अब सर्च बक्समा लेख्नुहोस् PICSART, PicsArt। त्यसपछि सर्चमा क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू, पिक्सआर्ट फोटो एडिटर भनेर यस्तो किसिमको एउटा लोगो भएको सफ्टवेयर आउँछ। त्यसपछि यो हेर्न सक्नुहुन्छ साथीहरू, यो 43 एमबीको फाइल छ र यसमा पनि तपाईलाई 500 मिलियन प्लस डाउनलोड छ र यसको स्टार रेटिङ भनेको 4.2 छ। साथीहरू, हेर्न सक्नुहुन्छ यो कति राम्रो सफ्टवेयर छ। र साथीहरू, यो दुवै सफ्टवेयर डाउनलोड भइसके पश्चात तपाईहरू ब्याक गर्नुहोस्। अब हाम्रो सफ्टवेयर डाउनलोडिङको काम सकिसकेको छ। त्यसपछि अब तपाईले डाउनलोड गर्नुभएको सफ्टवेयर पिक्सल ल्याबलाई खोल्नुहोस्। पिक्सल ल्याबलाई खोलिसके पश्चात हेर्नुहोस् साथीहरू, यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आएपछि यो न्यू टेक्स्ट लेखेकोलाई यसरी डबल क्लिक गरेर सिलेक्ट गर्नुहोस् यसलाई। त्यसपछि साथीहरू सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरेर यसरी यहाँ डिलिटको अप्सन छ माथि, डिलिट गर्नुहोस्। त्यसपछि साथीहरू, यो जुन ब्याकग्राउन्ड छ यो ब्याकग्राउन्डलाई चेन्ज गर्नुहोस्। सुरुमा यहाँ थर्ड नम्बरको अप्सनमा गएर त्यसपछि यहाँ फोर्थ नम्बरको अप्सनमा गएर साथीहरू यहाँ फर्स्टमा हेर्न सक्नुहुन्छ तपाईहरू कलर, यहाँ कलरको अप्सन छ। कलरको अप्सनमा क्लिक गर्नुहोला। कलरको अप्सनमा क्लिक गरेपछि साथीहरू, यदि तपाईहरू कलर राख्न चाहनुहुन्छ भने यसरी तपाईले आफ्नो मनपर्दो कलरहरू राख्न सक्नुहुन्छ। अनि यहाँ ग्रेडियन्टमा पनि छ साथीहरू। ग्रेडियन्ट भनेको तपाईलाई दुई तिनवटा कलरको कम्बिनेसन हो र यदि तपाई ग्रेडियन्ट राख्न चाहनुहुन्छ भने ग्रेडियन्ट पनि राख्न सक्नुहुन्छ। जस्तै कि म साथीहरू अहिले यहाँ व्हाइट राख्दैछु। व्हाइट राखिसकेपछि यहाँ ठिक लाउनु होला। ठिक लगाइसकेपछि साथीहरू अब हेर्नुहोस् हाम्रो ब्याकग्राउन्ड व्हाइट भइसकेको छ। त्यसपछि साथीहरू यहाँ हामी टेक्स्ट भन्ने अप्सनमा जान्छु। त्यसपछि साथीहरू हामी एउटा टेक्स्ट यहाँ प्लस जस्तो साइन छ त्यसमा क्लिक गर्नेछौँ।
प्लस जस्तो साइनमा क्लिक गरेपछि एउटा यस्तो न्यू टेक्स्ट भनेर लेखेको आउँछ। न्यू टेक्स्ट भनेर लेखेर आएपछि न्यू टेक्स्टमा क्लिक गर्नुहोस्। डबल क्लिक गरेपछि साथीहरू यस्तो इन्टरफेस खुल्नेछ र यस्तो इन्टरफेस खुलिसकेपछि साथीहरू तपाईँहरू यसरी एउटा मैले यहाँ बी लिएँ। अब तपाईँहरू आफ्नो च्यानलको के नाम छ, कसो छ, कस्तो तरिकाको बनाउन चाहन्छु, म एउटा बस एक्जाम्पल मात्रै दिँदैछु साथीहरू है। तपाईँहरू यसरी आफ्नो तरिकाले बनाउन सक्नुहुन्छ। जस्तै बी लेखेँ मैले, बी लेखिसके पश्चात यसरी स्क्रिनमा हेर्न सक्नुहुन्छ साथीहरू, बी आइसकेको छ। त्यस पश्चात हामी साथीहरू यहाँ टेक्स्ट साइज भन्ने अप्सन छ, टेक्स्ट साइज भन्ने अप्सनमा यहाँ क्लिक गर्नुपर्ने हुन्छ। टेक्स्ट साइज भन्ने अप्सनमा तपाईँहरू टेक्स्टलाई जति चाहनुहुन्छ त्यति घटाउन बढाउन सक्नुहुन्छ साथीहरू। म यसलाई फुल गरिदिँदैछु, साइज 300 मा राख्दैछु साथीहरू। त्यसपछि ठिक लाउनु होला। ठिक लगाइसकेपछि त्यसपछि साथीहरू हेर्न सक्नुहुन्छ, त्यसपछि यहाँ कलरको अप्सन छ, कलरको अप्सनमा क्लिक गर्नुहोला। कलरको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू यहाँ पनि कलर पनि सिलेक्ट गर्न सक्नुहुन्छ र ग्रेडियन्ट पनि सिलेक्ट गर्नुहुन्छ। अघि नै मैले साथीहरू तपाईँहरूलाई भनिसकेँ, ग्रेडियन्ट भनेको दुई तिनवटा कलरको कम्बिनेसन हो। जस्तै कि म साथीहरू अहिले यो कलर सिलेक्ट गर्दैछु है। अनि त्यसपछि ठिक लगाइदिनु होला। ठिक लगाइसके पश्चात साथीहरू त्यसपछि यहाँ एउटा फन्टको अप्सन आउँछ, एबी लेखेर फन्टको अप्सन आउँछ, यहाँ फन्टमा क्लिक गर्नुहोस्। फन्टमा क्लिक गरिसकेपछि यहाँ एउटा अमरनाथ बोल्ड भन्ने यहाँ छ, अमरनाथ बोल्ड भन्ने यो फन्ट स्टाइल हो, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि ओके गरिदिनुहोस्। ओके गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो फन्टको स्टाइल चेन्ज भइसकेको छ साथीहरू। त्यसपछि तपाईँहरू यहाँ स्ट्रोकमा जान सक्नुहुन्छ, स्ट्रोकलाई इनेबल गर्न सक्नुहुन्छ। स्ट्रोकलाई इनेबल तपाईँलाई आफूलाई मनपर्ने जुनसुकै कलर पनि राख्न सक्नुहुन्छ। म अहिले साथीहरू ब्ल्याक राख्दैछु किनभने यो अलिकति एट्र्याक्टिभ देखिन्छ। र यसरी तपाईँ स्ट्रोकलाई घटाउन बढाउन सक्नुहुन्छ साथीहरू। र त्यसपछि ठिकमा क्लिक गर्नुहोला, ठिक लाउनुहोला। त्यसपछि साथीहरू फेरि स्याडोमा जानुहोस्, स्याडोलाई पनि इनेबल गर्नुहोस्। त्यसपछि स्याडोलाई पनि आफ्नो तरिकाले ओपेसिटीहरू घटाउन सक्नुहुन्छ, ब्लर रेडियसलाई पनि बढाउन सक्नुहुन्छ साथीहरू, तपाईँलाई कति चाहिन्छ। त्यसपछि तल अरू अरू पनि अप्सन छ साथीहरू, तपाईँले जस्तो अब डिजाइन मनपर्छ त्यसरी राख्न सक्नुहुन्छ साथीहरू। त्यसपछि यहाँ ठिकमा क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू यस्तो भइसकेपछि साथीहरू त्यसपछि इनर स्याडो भन्ने अप्सनमा क्लिक गर्नुहोस्, यसलाई पनि अन गर्नुहोस्। यो पनि तपाईँले आफ्नो इच्छाअनुसार राख्न सक्नुहुन्छ साथीहरू। तत्कालको लागि म यसलाई यस्तो छोडिदिँदैछु। त्यसपछि ओके गर्नुहोस्। ओके गरिसकेपछि साथीहरू त्यसपछि तपाईँहरू जान सक्नुहुन्छ 3D text. 3D टेक्स्टमा गएर यसरी इनेबल गर्न सक्नुहुन्छ, इनेबल गर्न सक्नुहुन्छ, यसरी घटाउन बढाउन सक्नुहुन्छ साथीहरू डेप्थलाई। त्यसपछि यो डार्केनलाई पनि घटाउन बढाउन सक्नुहुन्छ। त्यसो साथीहरू ओके गर्नुहोस्। ओके गरिसकेपछि साथीहरू यो त्यसपछि साथीहरू यहाँ एउटा रोटेट भन्ने अप्सन आउँछ, यहाँ हेर्न सक्नुहुन्छ साथीहरू रोटेट भन्ने अप्सन। रोटेट भन्ने अप्सनमा गएर यसरी साथीहरू तपाईँले घटाएर बढाएर टेक्स्टलाई उल्टो सुल्टो पार्न सक्नुहुन्छ। जस्तै कि अहिले मैले टेक्स्टलाई -180 डिग्रीमा राखेको छु। त्यसपछि ओके गर्दैछु। ओके गरिसकेपछि साथीहरू एकचोटि फेरि यो व्हाइट ब्याकग्राउन्डमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू हेर्न सक्नुहुन्छ तपाईँहरू यो सिलेक्ट हटिसकेको छ। अलिकति साथीहरू म यसलाई बाङ्गो जस्तो देखिरहेको छ, सिधा पार्दैछु साथीहरू। अब हेर्न सक्नुहुन्छ यो एकदम स्ट्रेट देखिरहेछ साथीहरू। त्यसपछि फेरि एउटा एमा गएर एड टेक्स्टको अप्सन आउँछ, यहाँ प्लसको साइनमा फेरि त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि फेरि एउटा यो न्यू टेक्स्ट लेखेको एउटा बक्स आउँछ, त्यसमा डबल क्लिक गर्नुहोला। डबल क्लिक गरिसकेपछि यहाँ फेरि अब आफ्नो च्यानल अनुसारको, जस्तै अब मेरो च्यानलको बी स्मार्ट च्यानल हो भने मैले अब आफ्नै च्यानलको जस्तो लोगो तपाईँहरूलाई फर इक्जाम्पलको लागि देखाउँदैछु भने मैले सी लिएँ।
म सी लिँदैछु। ओके गरिसकेपछि साथीहरू यहाँ फेरि टेक्स्ट साइजमा जान सक्नुहुन्छ। टेक्स्ट साइजमा गएर यसलाई बढाउन सक्नुहुन्छ, घटाउन बढाउन सक्नुहुन्छ। बढाइसकेपछि साथीहरू यसलाई यसरी हेर्न सक्नुहुन्छ, ठिक लगाउन सक्नुहुन्छ। त्यसपछि साथीहरू यसलाई सर्ट टच गरेर ठिक्क यसरी मिलाएर राखिदिँदा अलिकति डिजाइनिङ जस्तो देखिन्छ साथीहरू। त्यसपछि कलरको अप्सनमा जानुहोस्। कलरको अप्सनमा गइसकेपछि साथीहरू तपाईँलाई अब आफ्नो आवश्यकता अनुसार कलर राख्न सक्नुहुन्छ साथीहरू। म अहिले येल्लो राख्दैछु। त्यसपछि ओके गर्नुहोस्। ओके गरिसकेपछि साथीहरू फन्ट भन्ने अप्सनमा जानुहोस्। फन्ट भन्ने अप्सनमा गइसकेपछि अमरनाथ बोल्ड सिलेक्ट गर्नुहोस्। त्यसपछि ओके गर्नुहोस्। ओके गरिसके पश्चात साथीहरू त्यसपछि तपाईँहरू स्ट्रोक भन्ने अप्सनमा जानुहोस्। स्ट्रोक भन्ने अप्सनमा गइसकेपछि यसलाई इनेबल गर्नुहोस्। इनेबल गरिसकेपछि यसलाई फेरि ओके गर्नुहोस्। त्यसपछि फेरि स्याडो भन्ने अप्सनमा जानुहोस्, यसलाई पनि इनेबल गर्नुहोस्। त्यसपछि फेरि ओके गर्नुहोस्। त्यसपछि साथीहरू इनर स्याडो भन्ने अप्सनमा जानुहोस्। त्यसपछि यसलाई पनि इनेबल गर्नुहोस् र त्यसपछि आफ्नो आवश्यकता अनुसार ब्लर रेडियसहरूलाई घटाउन बढाउन सक्नुहुन्छ साथीहरू। ओके गर्नुहोस्। त्यसपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँ 3D टेक्स्टलाई पनि इनेबल गर्न सक्नुहुन्छ साथीहरू। यहाँ हेर्नुहोस्, यो डार्केनलाई अलिकति घटाउन बढाउन सक्नुहुन्छ साथीहरू। त्यसपछि यहाँ हेर्नुहोस् एक्स रोटेसन भनेर यसरी रोटेट पनि गर्न सक्नुहुन्छ साथीहरू। तपाईँहरू आवश्यकता अनुसार आफ्नो रोटेट गर्नुहोला। Why rotation पनि छ साथीहरू, जेड रोटेसन पनि छ साथीहरू। आफ्नो आवश्यकता अनुसार तपाईँले जस्तो रोटेट गर्नु छ त्यस्तरी रोटेट गर्नुहोला। त्यसपछि अलिकति बाङ्गो जस्तो देखियो, ठिकै छ साथीहरू। त्यसपछि यस्तो भइसके पश्चात यहाँ 3D टेक्स्टमा म गएर त्यसपछि यसलाई फेरि म सिधा पार्दैछु। त्यसपछि ओके गर्नुहोस् साथीहरू। ओके गरिसके पश्चात साथीहरू अब तपाईँहरू यसलाई अब फेरि यो फोर्थ अप्सनमा गएर साथी, थर्ड अप्सनमा गएर साथीहरू अब तपाईँहरू के गर्न सक्नुहुन्छ भने यसमा अब हेर्न सक्नुहुन्छ धेरै अप्सनहरू छ साथीहरू। फेरि यसमा गएर तपाईँहरू यहाँ 3D text छ, 3D shadow छ साथीहरू हैन। त्यसपछि जस्तै अब यसमा जान सक्नुहुन्छ। यसमा गइसकेपछि हैन, त्यसपछि साथीहरू हेर्न सक्नुहुन्छ तपाईँहरू। साथीहरू त्यसपछि तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ फिफ्थ अप्सनमा जानुहोस्। यहाँ त्यसपछि गइसकेपछि साथीहरू फिफ्थ अप्सनमा यहाँ गइसकेपछि हेर्न सक्नुहुन्छ साथीहरू यहाँ भिग्निटी भन्ने अप्सन छ। भिग्निटी भन्ने अप्सनलाई यसरी क्लिक गरेर यसलाई इनेबल गर्न सक्नुहुन्छ साथीहरू। इनेबल गरिसकेपछि यसको अल्फालाई घटाउन बढाउन सक्नुहुन्छ साथीहरू। मैले यत्तिकोमा 181 मा राखेर यसलाई ओके गरिदिँदैछु। त्यसो साथीहरू तपाईँहरू नोइजहरू पनि राख्न सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार, जति घटाउनु बढाउन सक्नुहुन्छ साथीहरू। इन्हान्स पनि घटाउनु बढाउन सक्नुहुन्छ। त्यसपछि साथीहरू यहाँ ब्राइटनेस घटाउन बढाउन सक्नुहुन्छ साथीहरू। त्यसपछि यहाँ कन्ट्रास्ट पनि घटाउन बढाउन सक्नुहुन्छ। त्यसपछि एउटा यहाँ ह्यु भन्ने अप्सन आउँछ, त्यसमा क्लिक गर्नुहोला। ह्यु भन्ने अप्सनमा क्लिक गरिसकेपछि म 94 राखेर ओके गर्दैछु। त्यसपछि स्याचुरेसनमा जानुहोला। ओके साथीहरू, त्यसपछि तपाईँहरू हेर्न सक्नुहुन्छ यसरी मिलाउनुहोस् है, किनभने यो बिचमा अलिकति हुँदाखेरि राम्रो देखिन्छ साथीहरू। यस्तो भइसके पश्चात साथीहरू तपाईँ अब आफ्नो यो फोटोलाई सेभ गर्न सक्नुहुन्छ। सेभ एज इमेज गर्नुहोस्। सेभ एज इमेज गरेर सेभ टु ग्यालरी गर्नुहोस्।
सेभ टु ग्यालरी गरिसके पश्चात यो फोटो सेभ भइसक्यो अब हाम्रो ग्यालरीमा साथीहरू। त्यसपछि यो सफ्टवेयरलाई अब हामी क्रस गरिदिउँ। ब्याक गरेर अब हामीले जुन अर्को सफ्टवेयर डाउनलोड गरेको थियौँ पिक्सआर्ट, त्यो सफ्टवेयरलाई ओपन गर्नुहोस्। त्यो सफ्टवेयर ओपन भइरहेछ साथीहरू, पिक्सआर्ट मेक अवेसम हेर्न सक्नुहुन्छ। त्यसपछि यो प्लस भन्ने साइनमा क्लिक गर्नुहोस्। प्लस भन्ने साइनमा क्लिक गरिसके पश्चात साथीहरू हेर्न सक्नुहुन्छ तपाईहरू हामीले अहिले भर्खरै बनाएको फोटो हेर्न सक्नुहुन्छ साथीहरू। त्यस पश्चात यहाँ हेर्नुहोस् साथीहरू, हामीले अहिले भर्खर बनाएको फोटो आइसकेको छ। त्यस पश्चात साथीहरू अब यहाँ तपाईहरू एउटा यहाँ ड्र भन्ने अप्सन छ, ड्र भन्ने अप्सनमा गएर फर्स्ट अप्सनमा क्लिक गर्नुहोस्। त्यस पश्चात साथीहरू तपाईहरू थर्ड अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पश्चात साथीहरू अब तपाईलाई एउटा म कट लाउन गइरहेको छु साथीहरू। कट लाउनको लागि म यो सेपलाई सिलेक्ट गर्दैछु। यसको साइज अलिकति घटाइदिएर यसलाई स्ट्रोकमा होइन साथीहरू फिलमा राख्नु होला। फिलमा राखिसकेपछि यसको ओपेसिटी घटाइदिनु होला साथीहरू। यसको अलिकति साइज र यसको ओपेसिटी पनि अलिकति घटाइदिनु होला साथीहरू। मिनिमम 40 राखिदिनुहोस्। 40 राखिसके पश्चात साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ, यसरी यसलाई लगाउन सक्नुहुन्छ। ल हेर्नुहोस् साथीहरू, हेर्नुहोस् साथीहरू कति एट्र्याक्टिभ देखिँदैछ। त्यसपछि यहाँ ओके गर्न सक्नुहुन्छ माथि गएर। ओके गरिसकेपछि साथीहरू यहाँ हाम्रो कट लागिसकेछ। त्यस पश्चात स्याडो जस्तो। त्यसपछि हामी टुल्समा जानुपर्छ साथीहरू। त्यसपछि टुल्समा गइसकेपछि साथीहरू यहाँ सेप क्रप भन्ने अप्सन आएको छ, सेप क्रपमा क्लिक गर्नुहोस्। त्यस पश्चात यहाँ हेर्नुहुन्छ विभिन्न विभिन्न किसिमको सेपहरू छ साथीहरू। त्यसपछि यहाँ हामी सर्कल लियौँ। सर्कल लिइसकेपछि साथीहरू हामी सर्कल लिइसके पश्चात हामी यहाँ फेरि ओकेमा क्लिक गरौँ र त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू तपाईँ अब यहाँ विभिन्न विभिन्न कलरहरू छ हैन। यसरी यो सिलेक्ट गरिसकेर यसरी यो पछाडिको कलरहरू राख्न सक्नुहुन्छ साथीहरू, साइज बढाएर, जस्तै कि अब तपाईलाई अब आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुन्छ साथीहरू। हेर्न सक्नुहुन्छ कति धेरै एट्र्याक्टिभ देखिँदैछ साथीहरू। त्यसपछि अब आफूलाई चाहिएको कलर सिलेक्ट गरेर त्यसपछि साथीहरू यसरी साइजलाई घटाएर बढाएर तपाईहरू त्यसपछि सेभ गर्न सक्नुहुन्छ। यसरी सेभ गरिसकेपछि हेर्न सक्नुहुन्छ साथीहरू हाम्रो लोगो कति धेरै एट्र्याक्टिभ देखिरहेछ साथीहरू। मात्रै हामी 5 मिनटमा त्यो पनि आफ्नै मोबाइल एप्लिकेसनबाट मोबाइलबाट कसरी हामीले लोगो बनायो। मलाई आशा छ साथीहरू तपाईहरुलाई यो भिडियो मन पर्यो होला भनेर। यदि यो भिडियोलाई मन पराउनु भयो भने प्लिज साथीहरू यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु होला, किनकि साथीहरू यस्तो किसिमको भिडियोहरू अब आइ नै रहनेछ यस च्यानलमा। र योभन्दा अब अगाडिको भिडियोमा हजुरहरूलाई युट्युब च्यानलको ब्यानर कसरी बनाउने त्यो पनि मोबाइल एप्लिकेसनबाटै भनेर सिकाउनेछु। त्यही भएर च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू।